नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समयमै संविधान जारी गर्न दलहरू असफल हुने देखिएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौँ। अब माघ 8मा संविधान नआउने लगभग निश्चित भएको छ। सत्ताधारी दलहरू जसरी पनि संविधान जारी गर्ने पक्षमा देखिएका छन् भने प्रतिपक्षीहरू सहमति नभई आएको संविधानले जनताको भावनाको उपेक्षा गर्ने भन्दै सहमतिको जोडबल गरिरहेका छन्। सहमतिका लागि दबाब दिन भन्दै उनीहरू आन्दोलनमा पनि उत्रिएका छन्। संविधान आउँछ आउँदैन आफ्नो ठाउँमा छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने निरन्तर खबरदारी गरिरहेका छन्, आआफ्नो धारणा व्यक्त गरिरहेका छन्। अल्पसंख्यकलाई अधिकार दिन आग्रह गर्दै पागल बस्तीले ट्विट गरेका छन्। देश टुक्रनुको पीडाले पोल्छ भने अल्पसंख्यकहरूलाई सम्मान गर्न सिक। उनीहरू तिम्रा आत्मसम्मानकै लागि सधैँ दोस्रो दर्जाको नागरिक भएर बस्न सक्दैनन्। जति समय दिए पनि दलहरूले संविधान बनाउँदैनन् भन्दै शिशिर वैद्य ट्विट गर्छन्। आमा भन्नुहुन्छ, मैले लेखेको भए नि सकिने संविधान लेख्न कति समय लगाएका यी नेताहरूले। पकाउनु सुरु नै नगरे पाक्छ भात, पुलाउ र जाउलोको झगडा। माघ 8मा संविधान नआउने पक्कापक्की भए पनि छिट्टै संविधान बनाउनु पर्छ भन्ने भावनाका साथ संविधानविद नीलाम्बर आचार्य ट्विट गर्छन्। संविधान माघ 8 गते नआउने भएपछि पनि सक्दो छिटो आउने गरी काम गर्नुपर्छ। अब के फरक पर्छ र भन्ने मनस्थिति नबनोस्। संविधान लेखनलाई नेताहरूले गम्भीर रूपमा नलिएको भन्दै सूचनाले ट्विट गरेका छन्। संविधान नेताहरूको लागि खेल जस्तो फुटबल बनाएर खेलिरहेका छन्, जनताका लागि गोल जस्तो बनाउँछन् बनाउँदैनन् पत्तो छैन, तैपनि हुटिङ गर्न छाड्दैनन्। दलहरूबीच सहमति हुन नसक्ने भए जनमतबाट छिनोफानो गर्नुपर्ने भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा ट्विट गर्छन्। विचारहरूबीचको प्रतिस्पर्धा प्रजातन्त्र हो। भिन्न विचारहरूबीच सहमति गर्ने विधि मतदान हो। सभाको मतदान अपूर्ण लाग्छ भने जनताको मतदानमा जानु बेस। पहिले 4 वर्ष र अहिले 1 वर्ष कुर्दा पनि संविधान आउने छाँटकाट नदेखिएपछि कुर्नुको पीडा कस्तो हुन्छ भन्दै धर्मानन्द जोशीले ट्विट गरेका छन्। संविधान आउँछ कि भनेर कुरेर बसेको सहमतिसँगै गफमा भुलेछ, आएन। साँच्चीकै कुराउनेलाई के थाहा कुर्नुको पीडा, असाध्यै दुःख यार। दुई दुई पटक संविधान सभाको निर्वाचन भए पनि संविधान आउने सम्भावना नदेखिएको भन्दै खिन्ते आफ्नो ट्विटर वालमा लेख्छन्। विश्वकै पहिलो देश नेपाल, संविधान सभाको चुनाव दुई दुई पटक हुने, अरे वाह क्या रेकर्ड छ। तेस्रो पटक पनि चुनाव गराउन बेर छैन। नेताहरूले बारम्बार ढाँटेको भन्दै प्रकाश सिंगल ट्विट गर्छन्। पोहोर पनि ढाँट्यो नेता, यसपालि नि ढाँट्यो, खोइ त मलाई नयाँ संविधान। देश टुक्राउन हुँदैन भन्दै हिम बसेराले ट्विट गरेका छन्। यत्रा पार्टी छन्, अनगिन्ती नेता छन्, सबलाई प्रदेश चाहियो तर एकजनालाई पनि सिङ्गो देश चाहिएन, कस्तो विडम्बना। जति नै आन्दोलन र राजनीतिक परिवर्तन भए पनि देशले कोल्टे फेर्न नपाएको भन्दै अपवाद आफ्नो ट्विटर वालमा लेख्छन्। नेपालको राजनीतिमा कुनै यस्तो मोड र शक्ति आओस् जहाँबाट देशले कोल्टे फेरोस्, यस्तो भन्ने दिन कहिले आउला जस्तो छैन। अघिल्लो पटक दलहरूले जनतालाई धोका दिए, जनताले ठिकै छ भनेर सहे, तर यसपटक पनि दलहरू आफ्नो प्रतिबद्धतामा चुके र जनतालाई धोका दिए भने जनता चुप लागेर बस्ने स्थितिमा छैनन्। सामाजिक सञ्जाल प्रभावकारी मिडियाका रूपमा अगाडि आएको छ र त्यसैले पनि सामाजिक सञ्जालमा आएको कुरालाई ध्यान दिनु आवश्यक छ। हस्त ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ र साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ।